साथीहरू गुड मर्निङ, सबैलाई welcome छ मेरो सानो मिनी भ्लगमा हैन। आज चाहिँ मैले हाम्रो घरमा चाहिँ सानो गार्डन बनाएको थियौँ कि हैन, घर अगाडि चाहिँ त्यो गार्डन देखाउन गइरहेको छु। यी अलिअलि फुलहरू छ हैन, लालुपाते फुल अनि अर्को पूजा गर्ने फुल छ, अलिअलि धुपीको बुटाहरू धुपी छ, अनि दुबो पनि लगाएको थियौँ कि दुबो चाहिँ राम्रोसँग भएन यो चाइनिज दुबो चाहिँ हैन। त्यही भएर कस्तो छ हेर्न, सानो बिहान उठ्दाखेरि रमाइलो होस्, यसो बाहिर हेर्दा पनि हरियाली देखियोस् भनेर नै हामीले अलिअलि सानो मिनी गार्डन बनाएको हो होइन। यसरी हेर्नु त, ए हल्का 8-10वटा बुट्टा खानु, धेरै त छैन। अनि यो साइडमा चाहिँ हाम्रो पार्किङ छ, पार्किङ एरिया हो, तुलसीको मठ छ। यो चाहिँ हाम्रो पार्किङ एरिया होइन, यहाँ बाइक पनि राखेको छ। ए यो चाहिँ पार्किङ एरिया हो हाम्रो होइन। यो चाहिँ यता चाहिँ गेट, घर अझै पुरै फिनिसिङ भएको छैन, हुने तयारीमा नै छ है। यो चाहिँ हाम्रो घरको पछाडिको भाग जहाँ इनार छ होइन, इनार छ। अनि म अलिकति खाली जग्गा छ होइन, जहाँ तरकारीहरू अलिअलि लगाउनलाई खाली जग्गा छ। मैले त्यसमा फुल लगाएकी छु, फुल पनि लगाएको छु, एउटा दुईवटा बुट्टा फुलहरू लगाएको छु होइन। अनि हाम्रो यो घर पछाडि हामीले भर्खरै यो कम्पाउन्ड पनि भर्खरै भर्खरै अनि घेरेर पुरा गरेको, कम्पाउन्ड लगाएर सकेको भर्खरै होइन। अनि यहाँ चाहिँ हामी माथि चढ्नको लागि एउटा भर्याङ बनाएको छ, यो चाहिँ भर्याङ फलामको भर्याङ बनाएको छ होइन। अनि अर्को चाहिँ यता चाहिँ हाम्रो पछाडि चाहिँ यस्तो टनेलहरू बनाइरहेको क्या, तरकारीहरू लगाउनलाई हो कि टमाटर लगाउनलाई हो कि होइन, यस्तो बनाइरहेछ। अनि के लगाउँछ म त्यो चाहिँ तपाईँहरूलाई पछि भन्छु ल, के लगाउँदो रहेछ ल साथीहरू। साथीहरू हामीलाई पनि माघे सङ्क्रान्ति लाग्यो होइन। मेरो बुढोले चाहिँ मासु पकाइराख्नु भएको छ। मासु चाहिँ उहाँले नै हो के पकाउने, मिठो पकाउनुहुन्छ उहाँले नै पकाउनुहुन्छ होइन। मासु चाहिँ पकाइराख्नु भएको छ। हामीले तरुलहरू अनि चाकुहरू, भुजाको लड्डुहरू, सखरगन्जीहरू सबै हामीले उसिनिसकेको, हिजै उसिनेको हो होइन। त्यो चाहिँ म तपाईँहरूलाई लास्टमा देखाउँछु ल, सबै रेडी गरिसकेपछि देखाउँछु। अरू चाहिँ मासु चाहिँ उहाँले पकाइराख्नु भएको छ है। हेर्नु न साथीहरू कति मिठो, देख्दै कस्तो खाम खाम लाग्ने जस्तो बनाउनुहुन्छ कि, त्यही भएर त हो उहाँलाई नै सधैँ बनाउने रिक्वेस्ट गर्ने हामीले। ए देख्दै खाम खाम लाग्ने छैन त, त्यही भएर हामीलाई नि हाम्रो बुढोले बनाएको मासु मिठो लाग्ने के। हेलो साथीहरू, आज सङ्क्रान्तिको दिन कन्याहरूलाई टिका लगाइदिउँ भनेर के, त्यही भएर सबैजना कन्यालाई टिका लगाइदिँदैछु।
म घरको सबैभन्दा सानोमा पर्छु।
ल भाग्यमानी भइस यसरी आइज। सबलाई टिका आज कन्याहरूलाई पालो पालो टिका लगाइदिँदै हो।
पालो पालो दक्षिणा चाहिँ अलि देखाउन मिल्दैन।
दक्षिणा चाहिँ देखाउन मिल्दैन के सङ्क्रान्तिको। यता राम्रोसँग पढ्नु, ज्ञानी हुनु, धेरै लखर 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 नडुल्नु, खाना बेला छिटो छिटो खानु। ल ल भाग्यमानी भए यसरी। अब मलाई चाहिँ मेरो बुढोले लगाइदिनुहुन्छ, अनि कन्याहरूलाई पनि लगाइदिने भन्दै हुनुहुन्छ होइन। यो चाहिँ हाम्रो घरको सबभन्दा ठुलो कुच्चे हो क्या। यो चाहिँ एकदमै चकचके, एकदमै उफ्रिराख्ने गफाडी नम्बर 1 हो के होइन।
गफाडी।
ल ठुली चाहिँ गर्नु पर्दैन। ल भाग्यमानी होस्। माघे त छँदैछौ, आज राम्रोसँग पढ्नु, ठुलो मान्छे होइन, असल मान्छे बन्नु।
भयो।
ल
त्यो सिङ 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 त्यो खस्नु लाग्यो।
माघी सक्रान्ति सधैँ यसरी रमाई रमाई मनाउन पाइयोस्।
पैसा पैसा।
ल भाग्यमानी भए। यता हाम्रो चाकु निकालिरहौँ, हिजो चाकु बनाएको चाकु चाहिँ निकालिरहेछौँ। बनाउने पनि उयो हो, निकाल्ने पनि उयो हो, खाने चाहिँ हामी हो। यस्तो है। यता साथीहरू ल है, हाम्रो त माघे सक्रान्ति सुरु भयो। यी ल पास गर ल सबैले। हाम्रोमा यी खानेकुराहरू, मासुहरू, तरुलहरू, सखरगन्जीहरू सबै छ।
कुकुरले नखाने भनेको
सबैलाई ह्याप्पी माघे सक्रान्ति है।
बाई बाई
यी सबजना, यी मेरो छोरो, यो मेरो छोरो हो। यिनीहरू चाहिँ तिनी मेरो बुहारी हुन्। तिनीहरू सबै मेरो भदैनीहरू हो। मेरो नाति पनि छ, त्यो फुच्चे चाहिँ मेरो नाति हो
छुच्चो छ।
है साथीहरू। ल त ह्याप्पी माघे सक्रान्ति। कविता, कस्तो भएको त खानेकुरा?
हजुर, एकदम मिठो।
दिया, कस्तो भएको छ? कस्तो भएको छ? समीक्षा, कस्तो भएको छ त? ठिक छ?
मिठो।
मेरो छोराले के भन्छ त?
ठिक छ।
बुढो तपाईँ भन्नु, तपाईँले पकाएको मासु कस्तो भएर रहेछ?
मिठो छ, मिठो। एकदम।
मैले बनाएको चाकु कस्तो भएर रहेछ?
यसले के भन्छ?